धोबीले धुने थियो मिराजीले गाए।
सही हो, ल सही हो, सही हो। आज दामी बजाउनु हुँदो रहेछ।
मदलको धुना दुना लान्छौ कि हेर्छौ त छौ।
कति आउँछ?
म त भएको छु पिर, मन पर्छु म भरपाकी मिरा।
मासु हो यो खास चाहिँ।
मार्सी धान।
मासि हो।
मार्सी धान।
हामीले त छुन्द्रुङ्गे भन्छ।
छुद्रुङ्गे है। मजाले।
मासु, खसीको सुप यहाँ देख्नु हेर्नु होला, यस्तो हाल्ने अनि मासु यसरी यसरी थिच्ने, यसरी गरेर अनि त्यसपछि कमसे कम खाने।
हाम्रो बारपाकी नानी, हाम्रो बारपाकी चाहिँ।
के भएको? के भएको? ल खाऊ, ल खाएर जानुहोस् है, खाएर जानुहोस्। यो चाहिँ डेन्जर बाटो रहेछ। यस्तो हो नि त ट्रेकिङ भनेको, यसरी पो हिँड्नुपर्छ। ठाउँमा पो एडभेन्चर दामी हुन्छ। ओहो माथितिर यस्तो भिडबाट पो हिँड्नुपर्छ त, दामी छ। ए तपाईँको कपाल त हाम्रो बुजुको जस्तै रहेछ। हाम्रो बुजुको नि त्यस्तै त्यस्तै छ, नत्र त केटी मान्छेले छर्छ नि है। बाबाले छर्दै हुनुहुन्छ।
फुलेको गुराँस फुल
फुलेको गुराँस।
ल यो गीत त एकदम।
नमस्ते, कतासम्म होला?
यस्तो घुमभिरको
अहिले आज मात्रै देख्यो ल। यसरी चाहिँ हलो गोरुले हलो यसो जोडेर चाहिँ जमानाको हो। हाम्रो गाउँतिर त सबै मेसिन आएर यो चलन अब यस्तो अलगङ गाउँमा चाहिँ यस्तो रहेको छ है। कस्तो राम्रो राम्रो रहेछ नि त गोरुहरू नि, क्युट क्युट। यो गोरु त कति वर्षको भयो होला आमा? 25 वर्ष? या गफी नै त फेरि। 25 वर्ष। यो गोरु यहाँ क्यामेरा देखेर डराइदियो, ऊ यत्तिकै उभिरहेछ नि, थाक्यो अनि हामीलाई हेरेर ऊ यत्तिकै बसिरहेछ। यस्तो रहेको छ है। आमामामा केराको घारी हेर्नु यहाँ कस्तो बाक्लो भइरहेको भाइ। यस्तो यहाँ त बाँदर आउँछ होला, तर नि लगाइराखेको रहेछ। तलहोङ भन्ने ठाउँ आइपुग्यो हामी। हाई हाई। हो ऊ त्यो आमाहरू मात्रै रहेछ, ऊ यहाँ एकजना मात्रै घर, एउटा मात्रै घर यस्तो ठाउँमा बस्नु भएको रहेछ। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ एकदमै बेसी बेसीतिर आइपुगेका छौँ हामी। सो अलिक गर्मी गर्मी छ होइन। आज चाहिँ हामी अहिले चाहिँ यहाँ तलहुँ भन्ने ठाउँतिर आइपुग्न आँट्यो। आज चाहिँ हामी घुमघाम अब कता कतासम्म पुगिन्छ। अहिले पहिला उता हामी घ्याचोक पुग्छौँ, त्यसपछि घ्याचोकबाट वरिपरिको गाउँहरू भिजिट गर्छौँ। आज बेलुका चाहिँ हामी खिम्पु गाउँ भन्ने ठाउँमा चाहिँ बास गर्ने भनेर चाहिँ त्यही हिसाबले आज बेलुकासम्म हामी खिम्पु गाउँको अरू अरू गाउँहरू घुमघाम गरेर आजको बसाइ चाहिँ खिम्पु गाउँमा भन्ने कुरा रहेको छ। सो हामी चाहिँ हिँड्दैछौँ। यता चाहिँ घर, यो चाहिँ एउटा मात्रै घर छ यहाँ नि, यहाँ दुईवटा रहेछ।
यता बुजु त बाजे त सेल्फिङ गरिरहनु भएको छ। त्यही ठाउँमा सुतिरहनु भएको थियो। ए कामै उहाँको सुत्ने होला नि त, अरू काम छैन होला। बिचरा बुढो हुनुभयो ल, सो त्यही भएर रिल्याक्स गर्दै हुनुहुँदो रहेछ। नयाँमा चाहिँ नयाँ पुलमा क्या पुल यसरी लाउनु पर्ने हुन्छ। साह्रै
गर्ने के
कस्तो दामी दामी कलरको स्वेटरहरू यार यिनीहरूको, दामी देख्यो। लु आयो यति हो हाम्रो।
नानी भोलि
हजुर के हो त्यो भने फेरि यहाँ मामाले के के भन्नुहुन्छ? अहिले चाहिँ यहाँ हावा एकदमै धेरै आयो क्या, सो त्यही भएर पछाडि चाहिँ यस्तो गरेर हिँड्दैछ। त्यो पानीहरू है साह्रै दौडिनु रहेछ। अहिले चाहिँ कस्तो हावा सर आएको छ पछाडि। तपाईँ चाहिँ गाइड हो? हिँड्दै दुईजना यस्तो जोडी भएको छ, फुपू दुईजना। अहिले हामी चौतारोमा आइपुग्यो। कस्तो मजाले हेर्न आएर थियो। कली कली या कलु, हाई हाई सरा। तर सरा के समथिङ भन्छ है यो ठाउँको नाम चाहिँ, पहिला आएको थियो। अपुन भन्नेतिर कति टाइम लाग्छ होला?
हिँडेर त बेलुका पुग्छ नि।
त्यही त नि,
अब त निकै टाढो छ कि सिलिन डाँडा हुँदै हिँडेर
हिँडेर जाने, हामी त हिँडेर जाने हो। मेसिन आएको छैन यता हलोबाटै?
मेसिन कामै लाग्दैन, खेटाटेटेटे गर्छ। हजुर दर्शनहरू
ए घर तपाईँको घर यता हो?
मेरो घर यही हो।
यही स्कुल हो।
यो यहाँनिर
हेलो,
होइन कता हो तपाईँहरू?
हामी त घुम्दै हो। यस्तो आलुबारी रहेछ है यहाँ चाहिँ। हेलो, नमस्ते। हिँड्दै जाने? हजुर हिँड्दै जाने हो। तिम्रो चराउन बेसार हौ पिसार हौ? ए बेसार रहेछ ल। केरा ए बेच्ने बेला चाहिँ भएको छैन? ए अँ है, ऊ त्यहाँ पाकेको रहेछ नि त, त्यही खाइदिउँ क्या। के बेच्न आउनुभयो हजुर चाहिँ?
थोत्रो ए सिद्रा माछा
माछा? ए कतिको बिक्री भयो त?
भयो अलिअलि।
यता किन्दो रहेछ।
सुन्नु भने
कहाँदेखि आउनुभएको हजुर चाहिँ?
म
हजुर
तपाईँको
हजुरको गाउँ क्या गाउँ?
ए रौतहट
रौतहट भन्ने उता पर वीरगन्जतिर है झन् है?
वीरगन्ज यतै पऱ्यो।
ए
इन्डियाकै छेउमा होला नि।
अनि
यता त गर्मी लागेन होला तलभन्दा त
जाडै छ।
जाडो लाग्छ। हामीलाई त लास्टै गर्मी लागिरहेछ। माछा बेच्न आउनु भएको रहेछ।
देवल सर, देवल
देउलसर अरे हो यो गाउँ, देउलसर गाउँ है त। चौतारीमा आइपुग्यो चौतारो। यस्तो बाटो आएको हामी तलदेखिबाट। नेपाली भाषा बोल्ने होइन त्यहाँ।
म यहाँ भाइको नातिनीहरूको त बुढी रहेछ, खबरमा जाने अलि अलिकति रक्सी
त्यो भन्ने भाषा अनि फेरि भएन।
बिना ल साले आउँदैछ है। हजुर यहाँ माथि तपाईँको घरमाथि बस्नु है जय। होइन।
लागि रोक्सी ल्याउनु भयो अरे, त्यही भएर नेपाली बोल्न नजानेर कमेडी हुनुभएको छ। एउटा मात्रै घर छ, सुनसान है, छुट्टै रमाइलो छ फेरि यस्तो घरमा बस्नु पाउँदा नि। यो त कुन यो घ्याचोको अलिकति मुनिको गाउँ होला, यो कुन गाउँ पो हो है? गाउँहरू डाँडामा।
कहाँ पुग्नुपर्छ पनि अब हामी होइन, उता राम्रै छ होला नि, तल पुग्नु छ होला नि।
त्यो त यहाँ यो गाउँलाई नि घ्याचुकै भन्छ। यो चाहिँ बास्कोट, बास्कोट भन्ने एरिया हो यो चाहिँ गाउँ। बास्कोट है, बास्कोट या बासबोट, बासबोट हो। खनेको यता माथि घुम्न जान लागेको।
मुम्बई छिर्नु है।
गाउँ चाहिँ कता हजुरको घर चाहिँ कता? यही हो? ए
ए
ए तपाईँ दुईजना यहाँ यही हो घर चाहिँ? ए सामनी खले बाटपाङमा टन्नै हुनुहुन्छ।
सामरी
98 भयो?
98। ए धेरै भयो 98।
ए अहिलेसम्म काम गर्नु भएको छ फेरि?
बलियो रहेछ मान्छे त।
ए तपाईँको कपाल त हाम्रो बुजुको जस्तै रहेछ। हाम्रो बुजुको नि त्यस्तै त्यस्तै छ। गिटी कुट्नु भएको? त्यो ढुङ्गा के गर्नु भएको त?
यो गहना हालेको यो मेला अहिले नयाँ नयाँ मेला किन्यौ क्या,
ए ए ए बारी।
ए
पक्का किन्यौ क्या।
छोराछोरी कहाँ हुनुहुन्छ?
मेरो नाति बाह्र मास्टर भएको छ, नातिनी बुहारी छ, मेरो बुहारी छ, छोरा छ, हामी बुढाबुढी हो।
ए ल बाई बाई बाई।
ल ल ल।
यस्तो बुढाबुढी भयो नि काम गर्नु भएको रहेछ। हाम्रो बाजे बुजु जस्तै हुनुहुँदो रहेछ। कपाल पनि हाम्रै बुजुको जस्तो रहेछ। हामी दुईजना यहाँ ढिलो भयो मामा र म। यता चाहिँ विश्वकर्मा टोली गाउँ रहेछ आमाले भनेअनुसार। विश्वकर्माको टोल रहेछ। हाँसहरू हाँस हाँस हाँस। दाउराहरू हेर्नुहोस्, यस्तो दामी दामी ठाउँहरू छ है। गोरु जोत्ने काम भइरहेछ यता चाहिँ। यता आएपछि चाहिँ अर्ग्यानिक चिजहरू देखिन्छ है। हाम्रो गाउँमा चाहिँ अलि मेसिन मात्रै भयो।
खालि मेसिन मात्रै हो।
अहिले चाहिँ यहाँ मकै रोप्दै हुनुहुन्छ, रोप्ने भन्ने कि छर्ने भन्ने है। मकै छर्नु भएको भोलि त ल। आमा टोलीहरू चाहिँ हुनुहुन्न हजुरहरूको चाहिँ? बाबाले छर्नु भएको छ त मकै, नत्र त केटी मान्छेले छर्छ नि है। बाबाले छर्दै हुनुहुन्छ। यस्तो छ है, यस्तो यस्तो देख्न पाइन्छ। पासपोर्ट गाउँ पनि घुम्यो, दामी रहेछ खेती गर्ने ठाउँ चाहिँ। यहाँबाट र ठुलै देख्दो रहेछ बासपोर्ट है। तल गाउँ माथि गाउँ तिन ठाउँ रहेछ।
तिन ठाउँ।
उकालो चढ्दैछौँ हामी। उता बाटो बिग्रेको भएन, बाटो बनाइरहेको भएर हामी यतैबाट आइयो। घ्याचोक देख्ने सुरु।
खाजा ल्याएको छोरीहरूले के भन्छ के?
के कुन के खाजा हो भन्नु त?
रोटी, सेलरोटी, आलु, आलुको नाम चाहिँ के हो क्या?
यहाँ के ल्याएको छ के? आलु ए पिण्डालु भन्नु न यार। आलु ए पिण्डालु नि थाहा नहुने हो। आइपुग्यो है हामी घ्याचोक। उतातिर त दिन्छ हौ। ए यहाँ हो नि त दामी। यस्तो छ है ठाउँ चाहिँ। बुवाहरू त्योहरूमा खेल्दै हुनुहुन्छ। हो, कस्तो राम्रो फुल फुलेको। आरू कि के हो यो? कस्तो राम्रो छ है, शान्त परेको छ। कस्तो लाग्यो घ्याचुक गाउँ? ल औ
त्यसो
thank you. School है घ्याचुकको स्कुल। ल घ्याचुक गाउँ यति है। पारीको चाहिँ हाम्रो बार्पा गाउँ। यो चाहिँ च्यानडाँडा रहेछ है, च्यानडाँडा यो चाहिँ। यो च्यानडाँडामा नि यो चाहिँ हुने रहेछ। पूजा गर्ने ठाउँ रहेछ चाहिँ। ए यहाँ रति यार नि अलि डर लाग्दो च्यानडाँडानिर चाहिँ बारीहरू। यो चाहिँ डेन्जर बाटो रहेछ भिरपाखामा। यस्तो हो नि त ट्रेकिङ भनेको, यसरी पो हिँड्नुपर्छ। आमामामा यस्तो यस्तो भिडबाट पो हिँड्नुपर्छ त। दामी छ। तर ठाउँ चाहिँ दामी लाग्यो है मलाई चाहिँ। यो ठाउँ चाहिँ कस्तो यस्तो हो नि त है घुम्ने है गाडीमा भन्दा यस्तो यस्तो ठाउँमा पो एडभेन्चर दामी हुन्छ। ओहो माथितिर आमामामा कम डाँडामा आइपुगेछ हामी। यस्तो डाँडामा हिँड्दैछौँ। मालतिर त्यो माथि मम्चेको उतातिर त्यो त कस्तो फेरि बस उकालो पनि छैन है, कस्तो राम्रो लाग्यो। ठाउँ चाहिँ राम्रो लाग्यो, कस्तो राम्रो ठाउँ म पो आइपुग्यो यार। मलाई चाहिँ मन पर्यो है यो ठाउँ, ठाउँ चाहिँ राम्रो लाग्यो। भिरालो भिरालो छ, चोरबपले जस्तो दामी हुन्छ। ओहो माथितिर आमामामा कम डाँडामा आइपुगेछ हामी। यस्तो भिरालो ठाउँमा हिँड्दैछौँ। लम्बा कस्तो राम्रो रहेछ यार बाटो त। हामी चाहिँ यस्तो दामी दामी ठाउँ हेर्दै हिँड्दैछौँ। खाजा खाऊँ न बरु है। ल अब खाजा खान्छौँ। पिँडालो आयो, पिँडालो त त्यही राखे नि हुन्थ्यो त। ल के गर उही त्यो हाल्नु त। ल पिँडालु आयो है हाम्रो खाजामा। के को अचार हो यो?
लसुन पतुमा
पदुमाको अचार। पदुमा
पतिना
पतिनाको अचार गरे ल आयो। ल आमामामा रोटी। ल गुन्द्रुक अचार खानुहोस् न त।
बुहारीले बनाएको हो कि सासुआमाले बनाएको?
बुहारीले बनाइदिएको हो।
के भन्छ बुहारीले?
आलु
ल ल ल ल।
त्यो त
झन् हुन्छ अब।
यो घ्याचोको माथिल्लो माथिल्लो डाँडामा हामी चाहिँ यो
ल अब हामी नि अब खाजा खाँदै। मेरो हात चाहिँ ठुटा भयो क्या यहाँ फेरि केले कसरी खाने? म क्याउँ।
म त
त्यो रोटी एउटा दिनु न।
खाजा खाऊ, खाजा। ओ आमा धन्यवाद।
पिनालु।
हजुर।
ल बेहुली हौ। गुन्द्रुकको अचार।
के हेर्न छाजा के?
ल खायो हामी, खाजा नि खायो। अब खाजा खाएर हिँड्दै अब नन स्टप हिँड्नुपर्छ। ए हजुर एक्लै?
टाढाबाट तल नगएन एकैचोटि खिम्बुतिर।
आज बेलुकामा
खिम्बु आज चाहिँ त्यहाँसम्म चाहिँ हामी गएर बस्नेछ।
तर नि बेलुका हुन्छ होला हामी, रात पर्छ जस्तै लाग्छ।
रात पर्छ, यो घ्याचोको यतापट्टि गाडी डोजरले चाहिँ त्यहाँ बाटो बनाइरहेको रहेछ, अनि माथि चढेर फेरि तल झर्नुपर्ने।
त्यही त, तर यो ठाउँहरू चाहिँ साह्रै राम्रो लाग्यो।
त्यही कारणले। ठाउँ चाहिँ धेरै राम्रो।
अहिले चाहिँ बारपाकी टोली। हामी अहिले को को हुनुहुन्छ अहिले?
हाम्रो चाहिँ यो मेरो चाहिँ दुईवटा दिदी, भेना अनि भान्जा भान्जी सबै, एउटा मात्रै सोल्टी छ यहाँ। मेरो चाहिँ
सोल्टी त्यो नि हजुरको आमाको जस मामाको छोरी छोरा, मामाको छोरा नभए चाहिँ सबैजना हाम्रो बाजेको खलकहरू भनौँ न, घर सन्तान, गोरे सन्तान,
आमाको बाजेको खलकहरू, तर गोरेको सन्तान हो। तैपनि अब अझै यो त यहाँ थोरै हो, 2-3 दिनको यात्रा हो, पैदल यात्रा है।
थोरै हो,
किनभने किन पैदल अलि गयो होला भन्ने होला, तर यो गाडी ट्याक्सी हेली सेली सबै त्यो अब 2 दिनको बाटो चाहिँ एकैचोटि 15 मिनटमा पुगिहाल्छ कि। त्योभन्दा हामी खुट्टाले हिँड्दाखेरि चाहिँ हिजो जिजु बाजेले यसरी नै यही बाटोबाट चाहिँ मकै बोक्ने, धान बोक्ने बारपाकसम्म के त्यस्तो थियो, कस्तो रहेछ भन्ने एउटा चाहिँ उसले चाहिँ हामी पैदल यात्रा गरिरहेको छ। यो सिरान डाँडाको त्यो गुम्बाहरू हेर्छु, सिरान डाँडाको चियापत्तीको चाहिँ त्यो चियापत्तीको बोर्डहरू फोटोमा मात्रै हेरिरहेको थियो। आज प्रत्यक्ष चाहिँ अनि खुट्टै टेकेर चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छु कि। अनि
ल ठिक छ। अनि हाम्रो माइली फुपू, बाबाको ठुलो दिदी, ठुलो फुपू, अब दर्शकलाई यहाँ यसो एक दुई शब्द भनिदिनु, तपाईँको नाम भनिदिनु। ठुलो फुपूको नाम।
ठुलो फुपूको बुर्मिया गुरुङ हो, अझ घुम्नु जाने हो।
अनि उमेर कति पुग्यो होला?
उमेर त भयो होला, 60 भयो होला। 70 भयो होला।
70 भयो? ए ल ठिक छ। अहिले को को आउनु भएको छ अहिले?
अहिले सबै आछ, बच्चा घुम्नु जानु यिनीहरू लाग्छ, थाक्यो, पानी पनि आउनु लाग्यो, के गर्ने?
यताको चाहिँ को हो तपाईँको? उया यहाँको यहाँ यता पछाडि।
बहिनी हो, यता त छोरी हो, कान्छी छोरी।
कान्छी छोरी हो। भनेपछि गीत गाउन आउनुहुन्छ होला नि त एउटा गीत?
गीत त फेरि पनि आउँदैन, अहिले बुढीमा त कहाँ आउँछ र?
गीत आएको छैन है? छैन। ल ठिक। यता माइली, ल माइली फुपू, ल तपाईँको नाम भनिदिनु।
मेरो नाम माइली गुरुङ हो।
माइली गुरुङ नै हो? माइली नै हो?
माइली नै हो।
ल उमेर कति पुग्यो होला?
60।
3 वर्ष फरक होला।
12 वर्ष फरक अरे।
अनि तपाईँहरूको खासमा कतिजना हो? फुपू कतिजना हो? के दाजु बहिनी?
दाजु बहिनी
अब
तिनवटा भाइ बहिनी दुईटा छोरी दुईटा पाँचवटा छ।
छोरी दुईटा भनेपछि त जम्मा पहिला पहिला तपाईँ त सबसे ठुलो भयो होइन? पहिला चाहिँ कतिजना थियो? पहिला ममले त धेरै पाउनु भएको थियो नि।
पहिला त आमाले त अन्त एउटा पाक्ने थियो, दोस्रो मुनि म भयो।
तपाईँको भाइहरू थियो? जुम्ल्या भाइ थाहा छै छैन तपाईँ?
भाइहरू त थियो, थाहा किन नहुने, हेर्ने मान्छे हो म हो।
जुम्ल्या भाइ थियो?
चोङ्ल्या पा थियो, रौन पनि पेसवान पनि छैन, रमु पनि बितिसक्यो।
अनि दुवैजना जौल्या पाउँदा चाहिँ दुवैजना बाँचेको कि एउटा चाहिँ त्यही पाउने बेलामा बितेको?
एउटा धेरै नै पस्ने थियो,
कति वर्षमा?
अहिले त धेरै वर्षमा बितिसक्यो धेरै।
ए त्यसपछि चाहिँ बितेर चाहिँ अहिले तिनवटा भाइ मात्रै।
अहिले त तिनवटा भयो मात्रै, 12 जनामा त 5जनामा छ अहिले त।
ल ठिक छ है त। जनसङ्ख्या त्यस्तो रहेको छ।
के भयो त यो बुढा?
के शोभ्यो छन्। नाम के पर्यो मा?
मेरो नाम सोधेको सोध्नुभयो?
हजुर हजुर।
मेरो नाम आशबहादुर हो।
ए आशबहादुर गुरुङ।
आज गुरुङ नै हो, लामा।
फुपूको ठुलो फुपूको छोरी हो उहाँ चाहिँ, आन्द्रा दाईको बुढी। नाम भनिदिनु होला दर्शकलाई।
मेरो नाम मीनाक्षी गुरुङ हो। यो बाबु
ल ठिक छ,
भयो भयो।
भयो त्यति हो है त। अनि आज हामी घुम्दैछौँ अनि यता
अब आज हामी भान्टेसम्मको यात्रा।
फाइजेसम्मको यात्रामा छौँ। आउनु हाम्रो ठुलो बाबाको छोरी। अब दर्शकलाई अब नाम भनिदिनु।
मेरो नाम चाहिँ आशकुमारी गुरुङ हो।
आज हामी घुम्न आएको,
घुम्न आएको एकदमै रमाइलो
धन्यवाद।
रमाइलो भइरहेछ भइरहेछ।
महसुस।
गाइडहरू माथर हेर्ने भने है, माथर हेर्नु, माथर
ए ल ठिक छ।
माथर तेर्सो
बाटो के भएको बाटो त कुन ठाउँ होला भन्नु त? सिरान।
चाहिँ माथर हामी भर्खर माथर आइपुग्यौँ।
ए माथर गाउँ। ल हामी चाहिँ त्यही त उहाँले बाटो देखाइदिनु भयो।
मामा चाहिँ अगाडि
अब यहाँ कुन कुन गाउँहरू पर्छ तपाईँहरूको भ्युवरहरूको कुनै कसैको घर हो भने कमेन्ट गर्नु है त। बाटो त कन्फ्युज भयो। ल गाउँ हेर्नु त कस्तो राम्रो छ, शान्त गाउँ घर। आमामा यतातिर त मलाई फेरि डाँडा डाँडा आइपुग्यो नि त, सो जाडो भयो, सो त्यही भएर ज्याकेट लगाइदिएको। हामी यत्तिकै हावा तालमाथि गएर थियो गफ गर्दै। अहिले चाहिँ हामी त्यही भने है बाटै बिर्सेर बाटै कताबाट गएर रहेछ। कुकुर चाहिँ रहेछ यतातिर, उ त्यहाँ पनि रहेछ। ओ कलु कलु च्याकना च्याकना आमा आमा के भएको के भएको? त्यो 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 ऊ बिचरा खै बिस्कुट त है छैन
मातेरे भन्छ कि चाचरे भन्छ यहाँ।
मात्रै भन्ने हामीले के दिन्छ भनेर हो के? ओ कली सिधी
ल खाएर जानुहोस् है।
ल खाऊ, ल खाएर जानुहोस् है, खाएर जानुहोस्, खाएर जानुहोस्। बाटो चाहिँ यस्तो रहेको छ, डेन्जरै ठाउँमा आइपुग्यो हामी। तर ट्रेकिङ गर्नको लागि चाहिँ बेस्ट ठाउँ रहेछ यो। के ओडार गर्नु अलि यहाँ बाटो हेर्नु, यहाँ डन्डी लगाइदिया सेफ्टी हो त्यो चाहिँ। दामी लाग्यो मलाई, अरू त के होइन, दामी बेस्ट लाग्यो मलाई चाहिँ यो ठाउँ। ल ऊ यस्तो माथितिर कस्तो डाँडा काँडा हेर्नु त, कस्तो है, अचम्म अचम्म रहेछ यो त ढुङ्गा त। ल बस्नु,
एकछिन बस्नु पर्यो।
चौतारो रहेछ दामी। आमामामामामा, गाउँ त कुन गाउँ हो है? पहाड हेर्नु त, आमामा डेन्जर पहाडहरू रहेछ।
के भयो यो बुढा?
के भयो अहिले चाहिँ हामी यो एकदमै तेर्सो तेर्सै छ बाटो चाहिँ। सो यो अलिकति भिरको बाटोतिर हिँड्दैछौँ। बाटो चाहिँ राम्रै बनाएको रहेछ, तर भिरको बाटो छ। सो त्यही भएर अलिकति माथिबाट ढुङ्गाहरू खस्न सक्छ कि भनेर चाहिँ अलिक छिटो हिँड्नुपर्ने हुन्छ। सो तर राम्रो छ है। यो चाहिँ कुन ठाउँ भन्दाखेरि घ्याचोकदेखिबाट, घ्याचोक गाउँदेखि माथि एउटा डाँडा भनौँ न, गाउँकै डाँडादेखिबाट सिधा यता आएपछि यो चियान डाँडादेखिबाट, घ्याचोकको चियान डाँडादेखिबाट चाहिँ सिधा आउने बाटो हो यो चाहिँ। एकदमै यसो घुम्ने होइन, अब ट्रेकिङ गर्ने वरिपरिको साइट सिनहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ यस्तो बेस्ट बाबा। मेरो च्यानलमा फर्स्ट टाइम नै सिरान डाँडाको भ्यू देखाउन जाँदैछु। सो कतिजना भ्युवरहरू सिरान डाँडाको पनि हुनुहुन्छ होला। सो कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। आज चाहिँ सिरान डाँडा हेर्न पाउनुहुनेछ है त। बाख्राहरू चरेर फर्किँदै रहेछ, बाख्राहरू रहेछ। बाख्राहरूले अलिकति हो डरायो कि उनीहरू। घाँसहरू लाली गुराँस चाहिँ यहाँ फुलिरहेको रहेछ। लाली गुराँस कस्तो मजाले फुलिरहेछ है। हेर्नु, बाख्रा चराउनु भएको, बाख्रा चराउनु यस्तो भिरमा, यस्तो भिरमा बाटो चाहिँ रहेछ। जिउस बाख्रा चराउने मान्छेले अब बाटो त जसरी पनि खोज्छ। यहाँ चाहिँ बर्खा महिनामा झर्ना आउँछ होला, स्योर हो झर्नाको यो। म यता हाँस्नु न, हाँस्नु न, अरे त्यहाँ अरे हाँसेको चाहिँ देख्न सकिन्छ। लाली गुराँस कस्तो राम्रो छ है, कस्तो दामी लाली गुराँसमा। ओ लाली गुराँस टिप्यो। लाली गुराँसमा लाली गुराँस नै पायो। ल आउनु आउनु, हजुर है सर, है यो लाली गुराँस देखाउनु त दर्शकबिनलाई। कसले टिपेर दिनुभएको?
मेरो श्रीमानलाई,
श्रीमानलाई।
श्रीमानले
श्रीमानलाई हो कि श्रीमानले हो?
मेरो श्रीमानलाई।
ले ले।
हामी चाहिँ अहिले सिरान डाँडा निस्केर अनि हामी अफुन खिम्बु जाने भन्ने एउटा उ थियो। तर हामी
माथर भनेको कुन हो?
माथारदेखि सिरान डाँडासम्म आउनलाई चाहिँ यो बाटोहरू हेर्दाखेरि चाहिँ, तर हुन त हो हामी तलबाट गाडीबाट गयो भने त्यो गाडी ब्रेक फेल हुन्छ कि भन्ने एउटा डर हुन्थ्यो, पछाडिबाट हान्देला कि भन्ने डर हुन्थ्यो, अगाडिबाट चाहिँ अरू चेप्टेला कि भन्ने डर हुन्थ्यो। यहाँ चाहिँ के हो भने अनि यहाँ चाहिँ त्यस्तो डर भन्ने छैन। भिरबाट चाहिँ बाँदर र मृगहरूले चाहिँ ढुङ्गा पल्टाइदिएर टाउकोमा ठोकेला कि भन्ने डर मात्रै भयो। तैपनि अहिलेसम्म चाहिँ हामी माथारदेखि सिरान डाँडासम्म आउनलाई चाहिँ ठ्याक्कै अनि आधा घन्टा ठ्याक्कै लाग्यो पैदल यात्राले।
कति लाग्यो?
चाहिँ वरिपरिको सिनहरू चाहिँ यहाँबाट चाहिँ यस्तो देख्न सकिन्छ तपाईँले यो सिरान डाँडा र माथारको अनि यो बिचमा चाहिँ यसरी छ।
वरिपरिको सिनहरू कस्तो लाग्यो? देख्न सकिन्छ।
हजुरहरू पनि घुम्ने क्रममा चाहिँ यही बाटोबाट चाहिँ हिँड्यो भने धेरै राम्रो पैदल यात्राको लागि चाहिँ हामी चाहिँ सम्पूर्ण घर परिवार मात्रै छ है।
पैदल यात्राको लागि एकदमै राम्रो। यता छ घर परिवारहरू।
ठुली दिदी अनि माइली दिदीको परिवार, ठुली दिदीको परिवार अनि फाल्टु भन्ने चाहिँ मेरो मामाको छोरा कान्छा सोल्टी, तपाईँहरूले अनि उहाँ देख्नुहुन्छ ठाउँ चाहिँ मन्जी डाँडातिर जस्तो पो लाग्यो।
लालीगुराँस है, दामी लाग्यो।
लालीगुराँस चाहिँ ठुलो भान्सा हो।
आउनुहोस् ठुलो भान्जा।
उहाँले पनि
नमस्ते, तपाईँ मञ्चमा धेरै धेरै स्वागत छ।
आसन ग्रहण गरौँ, यहाँ स्वागत पनि रहेछ।
आसन ग्रहण स्वागत हामीले स्वागत गर्ने बिचमा बसी
दिन सकेन, फुल टिपेर हातैमा दिँदाखेरि चाहिँ के थियो र?
यतिकै अर्काको खोसेर धन्यवाद। ल ठिक छ, अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ।
यो हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो घुमाइलो भइरहेको छ।
पुर्या भरे ल
किन भन्दाखेरि चाहिँ
ल लालीगुराँससँग
मम्मी बाबा मामा ठुलो मम्मी बहिनीहरूसँग होइन, अनि मेरो उहाँ चाहिँ मेरो कान्छा मामा, हाम्रो युट्युबर मिरा गुरुङ चाहिँ मेरो सोल्टिनी नै पर्छ, मामाको छोरी भन्छु म चाहिँ होइन।
लालीगुराँससँग बहिनी भन्छौँ हामी है। हजुर।
सो आज चाहिँ मिरा बहिनीसँग यस्तो पपुलर सबै नेपालीहरूले चाहिँ माया गर्नुहुने पपुलर युट्युबर मिरा गुरुङजीसँगको सँगै यात्रा चाहिँ एकदमै रमाइलो भइरहेछ। सबैजनाले यो भ्लग हेरेर माया गरिदिनु होला होइन।
तपाईँको च्यानल?
मेरो च्यानल पूर्वबहादुर गुरुङ छ। सबैजनाले यसो पूर्वबहादुर गुरुङ च्यानललाई पनि होला।
सपोर्ट गरिदिनु होला।
Thank you so much.
एउटा गीत जाओस्।
गीत
फेरि क्यामेरा ठेराएपछि हराउँछ क्या।
फुलेको गोरस फुल टिबको बिलन
फुलेको गुराँस
ल यो गीत त एकदम
फुलेको गोरस फुल दिपको बिलन
टिपौन नटिप
नैमा फुलेको गोरस फुल
मा टिप नटिप।
यो चाहिँ अर्ग्यानिक गीत है।
ल सहो सा सुन्दोला सैदाना आउने जाने ताली बजाउनु
पैसा।
यतापट्टि हाम्रो आकाश नाच्दैछ।
मैदान सारी सुन्दोला सैदाना
जाने बाटो
मैदान। सिरन डाँडा आइपुग्यो। अब हामी सिरन डाँडा भन्दैमा सिरन डाँडा नामै काफी छ होइन, डाँडामा छ, राम्रो रहेछ ठाउँ। सिरन डाँडा,
सिरन डाँडा एक्चुअली हामी भर्खर
सिरन डाँडामा यसो हेर्नलाई आउँदै हुनुहुन्छ। किम्बा डाँडामा अलिक चिसो चिसो रहेछ। यो गाउँको हाइट चाहिँ कति होला है दाजु? 1800 है। तर बाटपाक भन्दा नि फेरि चिसो जस्तो लाग्यो त, फेरि बाटपाक गाउँ भन्दा नि अलि लेकमा जस्तो लाग्यो क्या, त्यही भएर है। त्यही त हुँदैछ त। ल यो ठाउँ चाहिँ भर्खर भर्खर निर्माण गर्नुभएको रहेछ। यही अब पाहुनाहरूको लागि नै होला, राम्रो लाग्यो घर चाहिँ। जस यो चाहिँ अलिकति अर्ग्यानिक बनाउनु भएको रहेछ।
भाइरल घर, सिरन डाँडाको भाइरल घर।
ल
सिरन डाँडाको यो भाइरल घर पनि भिजिट गर्नु होला, निकै नै सुन्दर डाँडामा
राम्रो छ। ल दामी उयो रहेछ, कस्तो राम्रो। अब हामी यहाँ खिच्छौँ होइन फोटो। ल जाम जाम जाम। ठिक छ। माया गर न। ए म मिरा गुरुङ नै हो। हजुर। खुट्टा भने अति दुखिसक्यो, यस्तो अँध्यारो भइसक्यो, हामी अझै पनि पुगेको छैन। ल ल अब रातिमा हामी आइपुग्यौँ। हेलो। ओ यहाँ हेर्नु त हँसियाहरू है हुने। ल ल आशीर्वाद छ। यसरी ल सेलरोटी ल आयो है त हाम्रो खाजा हाम्रो लागि भनेर यहाँ नातिनीले यसरी सेलरोटी।
सेलरोटी धन्यवाद धन्यवाद।
बुढाबुढीको काम भइरहेछ यहाँ, बुझ्नुपर्छ। ल thank you. यता यता बस न।
नानी
यो रोटी बारपाकी नानी नै हो क्या यता आइपुगेको।
25 वर्ष
सो नातिनीहरू पर्छ।
हाम्रो बारपाकी नानी, साह्रै ज्ञानी नानी,
सो नातिनीले पकाएको खाजा खाने।
रमाइलो लागिरहेछ हाम्रो बारपाकी नानी, हाम्रो बारपाकी ज्वाइँ है त, बारपाकी ज्वाइँ है
बारपाकी चाहिँ यता
के भयो नानीलाई कोसेली एउटा ल्याएर।
कोसेली ए ल अब हाम्रो खाना आयो। ल यो चाहिँ ताम्राको हो, लोकल।
लोकल लोकल सबै लोकल खसीको मासु, लोकल खसी।
ल
हाम्रो भिरसिङ के अरे खिम्बु गाउँको।
खिम्बु गाउँको अर्ग्यानिक खाना है त। त्यहाँ सिकाल न।
ल हाम्रो खाना चाहिँ यसो गर्दा यसलाई
के चामल हो? ताम्रा चामल।
ताम्रा चामल यसरी मजाले हो। अनि त्यहाँ
त्यसैले हजुर त्यहाँ फुले। अब सुरु गर्यो।
सुरु एकदम रेडी लाइट नै मेन नै ल त्यो अलिक ए
ठिकै छ। यहाँ एउटै लाइट बढिरहेछ। अब एकदमै अर्ग्यानिक खानेकुराहरू खान पाइने भयो होइन, किन भन्दाखेरि यस्तो रहेको छ।
त्यसै पुग्ले एकदम अकबरी खुर्सानी कच्चा है।
दामी छ, मिठो खाना पनि अर्ग्यानिक।
ल ओके
मासु त बढी सुप मात्रै खाने भनेको है।
तपाईँ थाकेको छ, खै त आफ्नो गाउँघरमा जस्तो त भएन होला बिचरा।
ओहो नि एकदम मिठो भएको छ।
लोकल मासु, खसीको सुप यहाँ देख्नु हेर्नु होला, यस्तो हाल्ने अनि मासु यसरी यसरी थिच्ने, यसरी गरेर अनि त्यसपछि
कम्ती कम खाने टेस्टी।
बबालै मिठो के, एकदमै मिठो एकदमै।
बिस्तारै लिनु दाइले खाना दाइ।
यहीँको ताम्रा खाना हो।
ममता
के भन्छ यो रातो रातो छ नि, हो त्यही हो।
लोकल चामल एकदमै
औ कङ्समी होइन, कङ्समी होइन, कङ्समी मन यसलाई के भन्छ
के चामल भन्छ
नेपालीबाट?
यो त हाम्रो भाषामा छुट्टै भन्छ, नेपालीबाट मार्सी हो यो खास चाहिँ।
मार्सी धान।
मार्सी हो,
तपाईँहरूले के भन्छ?
मार्सी धान छुद्रुङ्गे है
हामीले त छुन्द्रुङ्गे भन्छ,
हामीले ताम्रा
तर यो चाहिँ मार्सी हो खास चाहिँ नेपाली भाषामा चाहिँ।
मार्सी खाना हो है।
अब खाना नि खाइयो, यस्तो मिठो खाना थियो होइन। मासु भात भनेपछि मलाई एकदमै मनपर्छ। सो अब चाहिँ खाना खाएर अब के के यसो नाचगान गर्छौँ।
विदेशी भेट भयो बाबा
ठिकै छ, ठिकै छ।
तिम्रै होला
लाइट।
मिराजीले मानेको लाजा त खिम्पु गाउँमा भेट भयो।
अहिले चाहिँ हाम्रो खिम्पु गाउँमा चाहिँ होइन बदिँदैन। अहिले चाहिँ हाम्रो यहाँ खिम्पु गाउँमा चाहिँ दोहोरी गीत हुँदैछ होइन। यहाँ खिम्पु गाउँको दाजुभाइ गाउँलेहरूसँग के साह्रो खोजी गरे र यति जति। सो हामीलाई गीत गाउन आउँदैन, उहाँहरूले गीत गाउँदै हुनुहुन्छ। सो कस्तो छ, कस्तो गाउनुहुन्छ, भिडियो लाउँदैछु मेरो, कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। एक थोप्पै आउँदैन। ल पालै पालो गर्नु नि त। हुनुहुन्छ।
एउटा गाइदिउँ त है।
हजुर है बारबाकी
हजुर हजुर
भन्दै जानु गाउँदै नि जानु, सरस्वती बजानालाई जानु।
ओहो
जानु गाउँदै नि जानु, सरस्वती बजानालाई जानु।
चन्द्र सूर्य उदाको जसरी।
खिम्पु गाउँमा भेटघाटै भयो औँसी रात पुर्णेको जुन भयो।
जुन। आयो
अर्को घाममा पिपलु छायाको भेट भो आज बारबाकी
के माया सही हो, सही हो, सही हो, सही हो,
ज्यानले मान्छु मेरा जिउ त सन्चो कि।
सन्चो सही हो, सही हो। रमाइलो भइरहेछ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
यार जति
अब आफूलाई एउटा थोप्पो एउटा भन्दा नि एउटै आउँदैन दोहोरी गीत त, नत्र मजाले फर्काउनुहुन्थ्यो।
होइन के अरे एउटा दुइटा जस्तो आउँछ त्यो के अरे तपाईँको बोलीबाट त्यो यत्रोजनासँग भेटघाट भएको छ, तपाईँको बोली त फुट्नु फुटेको त देख्न पाओस् नि त।
टुक्का एउटै आउँदैन। मेरो त त्यो दोहोरीमा चाहिँ एकदमै होइन, दोहोरी त एकदमै जिरो नै हो दोहोरीमा त मैले आउँदै आउँदैन भाइ,
होइन होइन, तपाईँ त्यत्रो कला गलाकार त्यत्रो
साँच्ची हो, कहिले नि गएको छैन।
अब तपाईँले सुनिराखेको गीतहरूको टुक्का त जोडेर त भन्न त सकिन्छ नि त, एउटा दुइटा मात्रै क्या, अरू त्यस्तो त्यो
त्यही त खै कहिले गएको छैन, त्यही भएर
सेटिना चाहिँ नाच्ने ल बुझे।
उहाँले प्रश्न गरेको अनुसार उत्तर दिने भन्नु खोजेको होइन कि, जस्तै भए पनि एउटा
म बरु नाच्छु होइन, म बरु नाच्छु। दोहोरी चाहिँ आउँदैन, नाच्न चाहिँ नाचिन्छ, त्यो भए नि हो।
दुइटा।
आई लगायो सुसेली बार पाकेको खाने हो।
सही हो, सेलरोटी ल्याएछ, सेलरोटी।
लगायो सुसेली बार पाकेको खाने हो।
दिदीले बजाउनुहुन्छ अरे हाम्रो, म चाहिँ नाच्छु बरु।
ए धोबी घाममा धोबीले धुने थियो मिराजीले गाए।
सही हो, ल सही हो, सही हो। उहाँ त दामी बजाउनु हुँदो रहेछ ल। सही हो, सही बजाउने रहेछ है। हुन्न कसैको नसके निर्माया हुन्न हामी।
पञ्चखालमा मादलै बजाको मिराजी त त्यसरै
अब जसरी पनि रमाइलो गर्ने त हो, पालै पालो नाच्ने सबैले
सबै नाचौँ ल उहाँ।
ए दोसान भयो दरौदी खोला अब भेट होला।
ठाउँ हजार राम्रो लाग्यो खिम्बु गाउँ कल्चर। राम्रो लाग्यो हजुरले बोलेको शीतल भयो यो मुटु पलेको।
त्यति मात्र घुम्नु। नाच्यो जोडी, नाच्यो जोडीलाई घुमाउनु न यसो। अहिले यहाँ रातिमा खाना खाएर अघि मासु भात खायो नि त टन्नै, सो त्यही भएर मासु भात यसो पकाल्दै बोसो पकाल्दै भनौँ। यता सबजना गीत गाउँदै हुनुहुन्छ। यतातिर अब यहाँको आमाहरू कस्तो लागिरहेछ आमा? रमाइलो लागिरहेछ? नाच्नु न तपाईँ नि। जान्दैन यता।
पालो पालो गर्नुपर्छ, एक्लै नाचेर हुँदैन।
मादल बजाउने हेर्नु त्यहाँ फेरि।
एल पालो।
नाच्यो बाजे। आयो है, गाउँ ठुलो भएर यस्तो छ। नाच्यो। आयो है, गाउँ ठुलो भएर यस्तो छ। नाच्यो।
होला माया एक वचन भोला
ल
सिला ठोके पतरे दिल
हो, सही छ, सही छ, सही हो।
ए जुनै राम्रो आकाशको घाम भन्दा छँदैछ नि यो हाम्रो सम्बन्ध।
भन्नुभयो यो रासको धुनैमा राख्यो मैले हृदय।
हो।
ए आज धेरै रमाइलो भएछ, कति ठुलो हजुरको दिल रहेछ।
ओहो
तिम्रै हुन नसके निर्माया हुन कसैको। रमाइलो भएछ, कति ठुलो हजुरको दिल रहेछ।
रस लाउने त्यो मनमा आँट यो दिललाई चम्चोनी नठाना।
ओहो नाच्यो नाच्यो सही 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 बाजेर नाच्यो हेर्न त्यहाँ।
सबैजना पारेछौ हाँसोमा, यो मायालाई पारिदिउँ कि पासैमा।
नाच्यो
सरस्वतीको रहेछ है राजा भाले भाले बस्दा चाहिँ।
के
चरी बस्यो न्याउली चरी बसियो बसैमा, म त आएको मायाको आशैमा।
को आशा
बना हेर्दा रानी बन जस्तो तिमी कस्तो म पनि।
ज्यानले नमानी तेरो म त हान्छु मायालाई जातेरो।
सरस्वती बजानै भनी भनी कुन चाहिँ लान्छु लैजाऊ।
लाग्यो खोली उही माथि ल्याउ लाग्यो, काले देख्यो त्यही भएर छेउ लाग्यो।
बाले काले होइन साह्रै नै
यो मायालाई संसारमै जान कुन चाहिँ दिने हजुरले भन।
सही छ, सही छ। दामी रमाइलो भइरहेछ, कमेन्ट गर्नु होला कस्तो लागिरहेछ है त।
राम्रो लाग्छ मादलको धुना दुना लान्छौ कि हेर्छौ त छौ।
कराउँदा कराउँदा थाक्यो।
ए बच्छु म त भागछु पिर, मन पर्छु म बारपाकी मिरा।
सानो हुँदा दुखीको काखैमा खिचाइदियो खिम्बुको
कति राम्रो आँखैको गाजालो मिराजी त साह्रै नै लाज।
ल मार्यो, ल मार्यो।
फल मिठो बोडैमा पाकेको लजालु हुन्छ घरैमा राखे।
कृष्णजीको के राम्रो मुराली धुन होइन ताकेको कुराले आउँछु भनी मायाले बल गर्यो मायाले
लो न। अब यसो बिदाबाजी गरौँ भनेको गीत आयो, यस्तो सुतौँ भनेको है। गयो।
कोसिस गर कहिले पनि नपुने
घर चाहिँ कता, घर कुन कतातिर पर्यो? अलि उता? ए भोलि बिहानतिर घुम्न आउँछु नि है, त्यो उसतिर घर घरतिर। सुनेन। जय हो। ल हामी त हिँडेको है, हामी त सुत्न गएको साह्रै थकाइ लाग्यो।